खटिएर ज्यानको बाजी राखेर कठोरभन्दा कठोर सङ्घर्ष गरेर भोक तिर्खा रोग निन्द्रा अभाव नभनी 24 घण्टा कर्तव्य निष्ठावान बनेर जीवनको परवाह नगरी साथै घर परिवारको वास्ता नगरी कुनै पनि सानोभन्दा सानो कुरामा पनि सम्झौता नगरी निरन्तर उत्तरदायी बनी सङ्गठनले दिएको जिम्मेवारीलाई इमान्दारसँग पुरा गर्न पाएको म गौरवान्वित छु। यति गर्दा गर्दै पनि मेरो आफ्नो निजी कार्यले गर्दा यस सङ्गठनमा अब उपरान्त समय दिनु नसक्ने भएकोले आजैको मितिबाट साधारण सदस्य पनि नरहने गरी Mongol national organisation doctor Gopal Gurung MNODG को सङ्गठनबाट राजीनामा दिएको यसै प्रेस विज्ञप्तिबाट सम्पूर्णमा जानकारी गराउँदछु। अन्तमा सङ्गठनका मेरा आदरणीय नेतागणहरूमा धन्यवाद छ। साथै सङ्गठनको कार्यमा सँगसँगै सहयात्रा गर्नुहुने प्रत्येक मित्रहरूलाई मनैदेखि धन्यवाद छ। सङ्गठनको कार्यमा आफ्नो जिम्मेवारी निभाउने क्रममा जान अन्जान कुनै पनि मेरो बोलीले वा कार्यले चोट पुर्याएको भए सबैमा हृदयदेखि क्षमा प्रार्थी छु। फेरि पनि देश तथा प्रवासमा रहनुहुने मेरा सम्पूर्ण मित्रहरूलाई प्रगति र सफलताको कामना गर्दै भावी दिनमा देश र जनताको पक्षमा अन्य अत्याचार, विभेद, विसङ्गति, विधेती, भ्रष्टाचार, शोषण तथा भ्रष्ट बाहुनवाद विरुद्ध सँगसँगै लड्ने नै छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। सङ्घीय सदस्य आरेन मङ्गोल। जय मूलवासी, जय मङ्गोल। हस्, धन्यवाद। तपाईँसँग के प्रश्न छ सोध्नु र तपाईँलाई हामी इन्डिङ गर्छौँ।
सर तपाईलाई नमस्कार छ।
नमस्कार सर, सन्चै छ।
सन्चै हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ? आज तपाईँले पार्टी त्याग गरिरहनु भएको अवस्था छ। यति वर्षसम्म एउटा पार्टीलाई चलाएर हिँडिरहनु भएको व्यक्ति, राजनीतिलाई नजिकबाट निहाल्नु भएको व्यक्ति एक्कासी पार्टी छोड्नुको उद्देश्य के हो सर तपाईँको?
अब यसमा यस्तो छ, खुसी भन्ने कुरा त हुँदै हुन्न हेर्नुहोस् पहिलो नम्बरमा होइन। अब यत्रो लामो समय विभिन्न साथीहरूसँग खाइ नखाइ है चाहिँ दिनरात खटियो, ती साथीहरूलाई अब हामीले साथीहरूसँग सङ्गठनिक रूपमा केही समयलाई मैले विश्राम दिँदाखेरि, सङ्गठनको यो गतिलाई अगाडि सँगै बढाउन नपाउँदाखेरि, सङ्गठनको उद्देश्यलाई चाहिँ सँगै प्राप्त अथवा त्यो परिणाम निकाल्न नपाउँदाखेरि दुःखी त्यसै पनि भइहालिन्छ हेर्नुहोस्।
हजुर,
सुखी हुने अथवा खुसी हुने कुरा त हुँदै भएन। तर अब चाहिँ पार्टी अब चाहिँ छोड्ने कुरा अब यो आफ्नै निजी कामले गर्दा म त्यस्तो ठुलो इस्यु होइन, होइन।
तपाईँको त फेरि हल्ला पनि आइरहेको छ नि त, तपाईँ त हर्क साम्पाङले खोल्ने पार्टीमा जाँदै हुनुहुन्छ अरे भन्ने पनि त अब गाईँ हल्ला आइरहेछ। तपाईँ हर्क साम्पाङलाई नजिकबाट तपाईँले सपोर्ट गरिरहनु भएको छ, के यो सत्य हो? आज जनतालाई भनिदिनुहोस्, यदि हो भने तपाईँले सिधै भन्नुपर्ने हुन्छ।
यसमा चाहिँ यस्तो छ, तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने म सङ्गठन वृद्धि र विकासको निम्ति देशमा इमान्दारी नागरिक अथवा जो पनि व्यक्तिहरूलाई मैले चाहिँ व्यक्तिगत हिसाबले सङ्गठनको हिसाबले हिजो पनि हामीले समर्थन गर्दै आइरहेकै हो।
हजुर
अब हर्क साम्पाङको मात्रै समर्थन किन, हामीले महावीरको हुकुमको गरेका छौँ, सन्दुक युद्ध गरेका छौँ होइन, कुलमान घिसिङको गरेका छौँ।
हजुर
अहिलेको चाहिँ पहिचानवादी पार्टीहरूसँग विभिन्न पटक छलफलमा बसेको छु, बैठक बसेको छु, सहकार्य गरेको छु, विभिन्न दलहरूसँग छलफल गरेको छु होइन, विभिन्न सामाजिक विद्वान व्यक्तिहरूसँग छलफल गरेको छु। हर्क साम्पाङ मात्रसँग मात्रै इस्यु आउँदाखेरि यो चाहिँ त्यति उपयुक्त नहोला। तर एउटा कुरो प्रश्न के हो भन्दाखेरि म अब बच्चैदेखि राजनीतिमा लागेको हुनाले म आफूलाई राजनीतिक प्राणी नै ठान्दछु। त्यो भएको कारणले गर्दाखेरि विगतमा राजनीतिमा आइन्छ नि, राजनीति छोडिन्न।
हजुर
तर प्रश्न कुरा यति हो कि तपाईँको चाहिँ अलिक आफ्नो आन्तरिक तयारी गरेर म राजनीतिमा आउँछु र आउने दिनमा अब यही पार्टीमा लागिन्छ त्यही पार्टीमा लागिन्छ भन्ने चाहिँ हुँदैन। तर दुईजना कुरा चाहिँ मेरो क्राइटेरिया छ, विभेदकारी, भ्रष्टाचारी, दलाली, देश बेचुवा, यिनीहरूसँग घाँटी जोडिँदैन, हात मिलाइँदैन, सहकार्य गरिँदैन।
हजुर हजुर।
देशको इमान्दारी, देशको पक्षमा बोल्ने, समाज सुधारको पक्षमा बोल्ने, समानताको यो चाहिँ जातीय ठुला ठुला पर्खालहरू भत्काएर समाज सुधार गरेर समानताको समाज निर्माण गर्नुपर्छ भन्ने व्यक्ति, पार्टी, सङ्घ संस्थासँग सहकार्य गरेर आउने दिनमा राजनीतिमा आइन्छ।
अघि तपाईँले कुरा गर्नुभयो सर, तपाईँले कुलमान घिसिङलाई पनि खुलेर तारिफ गर्नुभएको थियो भन्नुभयो, जस्तो हर्क साम्पाङलाई नि गरेको छु मैले, त्यसपछि आएर सन्दुक रोहितलाई नि गरेको छु भनेर भनिरहनु भएको छ। तर अहिले त कुलमान घिसिङलाई त भ्रष्टाचारको आरोप लगाएर मुद्दा जो डिआइजी पूर्व डिआइजी रमेश खरेललेसम्म के गर्नुभयो भने अख्तियारमा चाहिँ गएर के भन्छ मुद्दा हाल्नुभएको छ। तपाईँले कसरी बुझ्नुभएको छ कि के अरे हाम्रो कुलमान घिसिङलाई चाहिँ एउटा जनतादेखि लिएर सबैदेखि एकदम हेपिएको अवस्था छ, यसलाई कसरी हेर्नुभएको छ? अरू पार्टीहरूले तपाईँले अघि भन्नुभयो भ्रष्टाचार धेरै पार्टीहरूले गरेका छन्, यहाँ धेरै छ होइन, शीतल निवासदेखि लिएर तपाईँको लौडादेखि लिएर लौडा विमानदेखि लिएर जुन ट्रस्टहरूदेखि लिएर छालाका जस्तै होइन भाटभटेनीकोदेखि लिएर धेरै त्यहाँनिर भुटानी शरणार्थीदेखि लिएर हरेक कुराको यहाँनिर भ्रष्टाचार भएको छ। अहिले संसदमा यस्तो विभेद पनि आउँदैछ कि 5 वर्षसम्ममा भ्रष्टाचारीहरूलाई चाहिँ यदि उनीहरूको छानबिन भएन भने चाहिँ उनीहरूको चाहिँ के गर्नुपर्छ, 5 वर्षपछि चाहिँ रद्द हुनेछ भन्ने विभेद पनि संसद भवनबाट चाहिँ गुन्जिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ?
त्यो अब कानुनी तयारीको निम्ति त्यो विधेयक चाहिँ उठेको छ भन्ने कुरा मैले पनि कतै कतै सुनेको छु। यदि त्यस्तो भयो भने त्यो विधेयक छलफलमा ल्याउने बित्तिकै सडक सङ्घर्ष व्यापक हुन्छ, त्यसमा हामी पनि उपस्थित हुन्छौँ, यो कुरा प्रश्न हो। र अर्को कुरो यहाँले के बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्कै दीपक मनाङ्गे अहिलेको चाहिँ एक के भन्छ 4 नम्बर प्रदेशको मन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ के भन्छ रमेश खरेललाई अर्ध पागल क्या, अब त्यो पुरै पागल भएका थियो भने मेन्टल हस्पिटल लगेर ट्रिटमेन्ट गर्न सजिलो हुन्थ्यो।
प्रदेशको मन्त्री हुनुहुन्छ। हजुर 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 हजुर
अब त्यो अर्ध पागल भइसकेपछि त्यस्तो साह्रै गाह्रो भनेर उहाँले बोलेको मैले देखेको थिएँ क्या।
हजुर हजुर
वास्तवमा मैले पनि उहाँकै शब्द जोडेर आज चाहिँ त्यस्तै त्यस्तै हो कि हो कि भन्ने मलाई पनि भान चाहिँ भएको छ।
हजुर हजुर।
तर अब अर्ध पागल पागल के हो भन्ने कुरो चाहिँ हस्पिटलले प्रमाणित गर्ने भएको हुनाले यही भन्नु सकिएन। तर उनले यति हो कि तपाईँको जुन रमेश खरेलले जुन चाहिँ दुस्साहस गरेका छन् यसमा दुई चारवटा कुरा उहाँले मिसयुज चाहिँ गर्नु हुँदैछ। पहिलो नम्बरमा देशले हिजो यो देशमा हिजोदेखि यो आँखा चिम्चो नाक थेप्चेहरू भएका यो तामाङ गुरुङ राई लिम्बू मगरहरू देश चलाउन असक्षम भनेर हिजोको इतिहासमा भनिन्थे। त्यसलाई नै चुनौती दिँदै विक्रोल अवस्था भएको विद्युत प्राधिकरणलाई सुधारमा ल्याएर तामाङहरू पनि यहाँको आँखा चिम्चे, यहाँको मूलवासीहरू पनि, यहाँको भूमिपुत्रहरू पनि देश चलाउन सक्षम छन् है भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सन्देश दिएको हुनाले पहिलो नम्बरमा तपाईँको ती रमेश खरेल जलेका हुन्। अब दोस्रो नम्बरमा के छन् भन्दाखेरि रमेश खरेलले मात्रै नभएर उनको पछाडि केही तपाईँको चाहिँ दाना पानी आएको हो कि भन्ने मलाई लाग्छ क्या। कहीँबाट दाना पानी आएर हो
भनेपछि रमेश खरेललाई चाहिँ कसैले गोटी बनाएर चालिरहेको हो भन्नुभएको?
हो हो कहीँबाट दाना पानी आएर दाना पानी खानको निम्ति त्यो एकचोटि सुन्नुहोस्, एउटा अन्तर्वार्ता मैले सुनेको छु, सुन्नुहोस्, एउटा अन्तर्वार्ता सुन्नुहोस्, मैले
उहाँले प्रश्न हो, तपाईँले पनि भन्नुभयो एउटा अन्तर्वार्तामा जब उहाँ भन्सारमा बस्दाखेरि तपाईँले यही कुरा गर्न खोज्नु भएको होला कि आफ्नो श्रीमतीलाई चाहिँ
होइन त्यो मात्रै त्यो त छँदैछ, म जोराउँला त्यो पनि। अर्को उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ क्या, मेरो 50 करोड जति समथिङ ऋण के भन्छ सम्पत्ति छ, तर त्योभन्दा बढी चाहिँ ऋण छ भनेका छन् क्या।
हजुर हजुर
अब त्यो ऋण भएर तपाईँ कहीँबाट दाना पानी खानको निम्ति पनि एउटा इमान्दारी मान्छेलाई तपाईँको चाहिँ फसाएर झुकाएर काम बनाएर बन्देज गराएर तपाईँको चाहिँ तिनले तपाईँको ती अब दाना पानी लिएर चाहिँ आफ्नो चाहिँ ती स्वार्थहरू लाभको निम्ति पनि काम गरेको हुनसक्छ। र अर्को कुरो उनी जस्तो खुल्लाम खुल्लाम हेर्नुहोस् त, कम्तीमा यहाँ सुन्नुहोस् न, अरबौँ रुपियाँ भ्रष्टाचार गरेर यहाँ छन् क्या होइन।
हजुर
यहाँ तपाईँको चाहिँ अरबौँ रुपियाँ चुडामणि शर्मा जो अरबौँ रुपियाँ भ्रष्टाचारको चाहिँ आरोप लागेर प्रमाणित भएर अदालतमा कता कता पछि मुद्दा के के भयो त्यो फरक पाटो भयो। तर त्यो अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने व्यक्तिले पनि मैले भ्रष्टाचार गरेको चाहिँ हो है त्यो भनेको थिएन। तर उनी आफैले तपाईँको छोरी के भन्छ श्रीमतीको नाममा 20 लाख अराउन्डमा चाहिँ होइन मैले तपाईँको चाहिँ घुस खाएकै हो भने त्यत्रो प्रमाण उनी आफैले प्रष्ट रूपमा बोलेको छ भने उनी कुन गतिका मान्छे हुन्, यिनीले कस्तो मान्छेले आज चाहिँ आरोप लगाइरहेछ भन्ने कुरा त्यहाँ प्रश्न देखियो नि। त्यो भएको कारणले गर्दाखेरि यिनले आफ्नो भ्रष्टाचार गरेको आफै तपाईँको चाहिँ पोल खोलेका छन् र यी आफै पनि म भ्रष्टाचार हो भनेर यिनले आफ्नो पहिचान दिइसकेको अवस्था छ। र अर्को कुरो के हो भन्दाखेरि कुलमान घिसिङले नेपालमा हिजोको दलाली भ्रष्टाचारी होइन तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ कुरूप विचार बोक्ने, देशमा लुट्नु चाहने, नेपाली जनताको भविष्य अन्धकार बनाउन चाहने केही तपाईँको भ्रष्ट उद्योगपतिहरूले जो हिजो तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ लुट तन्त्र मचाएका थिए, अब त्यो आज त्यहाँ हेर्नुहोस् त विद्युत प्राधिकरण कुलमान घिसिङ भएपछि त्यो चाहिँ भ्रष्ट व्यापारीलाई त्यहाँ चाहिँ आक्रमण गर्न सकेन, त्यहाँबाट त विद्युत चोर्न सकेन। त्यो भएको कारणले गर्दाखेरि पनि यो भ्रष्ट उद्योगपतिहरूको काम पनि हो। र अर्को कुरो के हो भन्दाखेरि कुलमान घिसिङ आफैले बोल्नु भएको छ 25 लाख घर परिवारले चाहिँ फ्रीमा बिजुली बाल्छ। त्यही भएर यो नेपाली जनताले, नेपाली नागरिकले खुसी, शान्ति, समृद्धि प्राप्त गरेको यस्ता भ्रष्टहरूलाई मन पर्दैन।
हजुर।
त्यो कुरा मन नपरेर चाहिँ यो हो
भनेपछि तपाईँले भनेको चाहिँ दुखी गरिबको लागि चाहिँ एउटा ज्योति नै बनेका हुन् त, ज्योति नै बनेका हुन् त कुलमान घिसिङ।
होइन नि, दुखी गरिबको लागि मात्रै होइन नि, तपाईँको ज्योति त सारा नेपालीको लागि बन्यो नि यहाँ हो।
त्यो त सारा नेपाल लागि बन्यो, तैपनि
तै अझै तपाईँलाई मैले के भन्दैछु भने सारा नेपालीको खुसीको बाधक त बने यो भ्रष्ट, यो भ्रष्टाचारी।
हजुर
अहिले त भ्रष्टाचारी भन्नु पाइयो नि त, किन भन्दाखेरि 20 लाख रुपियाँ त मैले खाएँ कमिसन भनेको छ, होइन होइन खाएँ।
कमिसन खाए श्रीमतीको नाममा राखेर चाहिँ खाएँ भनेर उसले खुल्याम भन्नुभएको छ।
अब श्रीमतीको सुन्नुहोस् है, श्रीमतीको नाममा, आफन्तीको नाममा, चिनेको नाममा, कसैको नाममा पनि घुसपेस गर्न पाइन्न क्या। अब यो खाएपछि पाइन्न, पाइन्न होइन भन्नु।
1 रुपियाँ पनि घुस हो, तर 25 लाख चाहिँ खाएको हो भनेर खुलेआम भन्नुभएको छ उहाँले।
त्यो भएको कारणले गर्दाखेरि यसलाई भ्रष्टाचारी भन्न पाइयो। यो भ्रष्टाचारीले नेपाली जनताले, यहाँका विद्यार्थीहरूले पढ्ने हिजोको बाटो कस्तो थियो, म आफै यो काठमाडौँको खाल्टोमा पढ्दाखेरि कति बेला बिजुली आउँछ र चाहिँ यो मैनबत्ती पालेको के भन्छ, मैनबत्ती मारेर मैनबत्तीको धुलोबाट मुक्त भएर चाहिँ बिजुलीमा चाहिँ पढ्नु अथवा लाइनमा चाहिँ पढ्ने भनेर चाहिँ तपाईँको चाहिँ भनेर बसिन्थ्यो।
हजुर
आज सारा विद्यार्थीहरूलाई अन्धकारबाट मुक्त गराए, गरिब किसानलाई तपाईँको चाहिँ अन्धकारबाट चाहिँ मुक्त गराए होइन। यहाँको सारा इमान्दारी उद्यमी व्यवसायी पनि छ नि त, फेरि उनीहरूलाई पनि तपाईँको चाहिँ बराबर तपाईँको एउटै रेटमा चाहिँ तपाईँको बिजुली चाहिँ वितरण गर्ने ती महान व्यक्तिको विरुद्धमा यी लागि पर्नुको पछाडि कारण भने यिनले देश र जनताले खुसी भएको हेर्न चाहँदैन। अर्को कुरा के छ भने हेर्नुहोस् है, यहाँ त्यो भ्रष्ट व्यापारी उद्यमीहरूले पनि के गर्थे भन्दाखेरि हिजो बिजुली चोर्न पाउँथे, अनि बिजुली चोरिसके पछाडि त उसले प्रडक्सन गरेका, उसले प्रडक्ट गरेका सामानहरू त होइन सस्तोमा बेच्नु सक्यो नि त, किन विद्युतको महसुल तिर्नु सकेन।
हजुर
अनि इमान्दारी व्यापारीहरूले त विद्युतको महसुल तिर्नु पर्यो, अनि उसले प्रडक्सन गरेर उत्पादन गरेको सामान र ती भ्रष्ट तपाईँको चाहिँ उद्यमीले लाइन चोरेर चाहिँ उत्पादन गरेको सामानको रेट त मिल्छ मिल्दैन नि त। अनि इमान्दारी व्यापारीहरू पनि हिजो यहाँ खतम भएका थिए क्या, यो भ्रष्ट भएको कारणले गर्दाखेरि।
मिल्दैन।
आज त्यसको संरक्षण गर्नुपर्छ भन्ने यो दलाल हो, यो फटा हो, यो डाका हो, यो भ्रष्टाचारी हो। त्यो भएको कारणले गर्दाखेरि यस्ताहरूलाई समाजबाट गलतहरू निकाल्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। हर ठाउँमा जहाँ जहाँबाट भेटिन्छ यस्तालाई भौतिक आक्रमण नगरेर मानसिक आक्रमण चाहिँ व्यापक गर्नुपर्छ।
जस्तै तपाईँले भनिरहँदाखेरि अहिले मात्रै केही समय अगाडि चाहिँ युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ हाम्रो रमेश खरेल विरुद्ध चाहिँ उजुरी हाल्नु भएको छ, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
त्यसमा चाहिँ युवराज सफलसँग अब कतै कतै विचारहरू नमिल्न आफ्नो ठाउँमा छ, तर उहाँले गरेको कामप्रति यो कामलाई मेरो सम्मान छ, यो कामलाई पनि सम्मान छ।
हजुर
अर्को त्यो रवि लामिछानेको नागरिकताको कामलाई पनि मेरो सम्मानै थियो, अहिले यो कामलाई पनि बडो सम्मान छ।
हजुर
हेर्नुहोस्, हामीले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद, राम्रो गर्नुभयो, शुभकामना।
तर उहाँलाई त फटा भन्छन् नि त, फेरि फटा पनि भनेर आइरहेका हुन्छ।
होइन, मैले तपाईँ भने नि त,
तर राम्रो काम गर्ने तपाईँले भन्नुभयो, राम्रो काम गर्ने व्यक्तिहरूलाई फटा नै भन्छन्। अब जो फटा भन्नेलाई चाहिँ मानसिक हस्पिटलमा लगेर जचाउनु पर्ने।
सुन्नु, यस्तो छ, कतै कतै केही विचार नमिल्ला आफ्नो ठाउँमा छ, तर राम्रो राम्रो भन्नु नसक्नु हाम्रो देशको समस्या हो, नराम्रो नराम्रो भन्नु पनि हाम्रो देशको समस्या हो क्या।
हजुर हजुर
त्यो भएर यो कुरो प्रष्ट हुनुपर्छ। मैले भने नि, अब जुन दिन म भोलिको दिनमा राजनीतिमा आउँछु नि, राजनीतिमा आउँदा म प्रष्ट हिजो जस्तो थिएँ त्यस्तै हेर्नुहोस्, अझै सशक्त ढङ्गले सत्य कुरा उकालिन्छ, यति कुरा हेर्नुहोस्। गलतले गलत भन्नु सक्नु र सत्यले सत्य भन्नु नसक्नु हाम्रो देशको ठुलो समस्या हो। त्यही भएर तपाईँको चाहिँ यो रमेश खरेल भन्ने मान्छे त्यो के भन्छ डिआइजीबाट आइजिपी बन्नु नसकेर बडो रुएर चाहिँ निस्किएको थियो त्यहाँबाट होइन। त्यसपछि रातितिर आएको त असफल भए, त्यो आमा अनि
हजुर। त्यसपछि अर्को अरू पहिला आफ्नो राजनीति छोडेर आफ्नो आमालाई छोडेर अर्को ठाउँमा पहिला पनि गएर भन्छ नि त उहाँ त
होइन त्यो आमा होइन, आमा चिनौकीबाट चुनाव लड्नु खोजेको थिए, त्यहाँ असफल भए।
आमाबाट लडेर
अनि के भन्छ अहिलेको चाहिँ यो स्वतन्त्र राजनीतिक दल के भन्छ रासोपामा पनि प्रवेश गरेका थिए, त्यता पनि असफल भए।
राष्ट्रिय स्वतन्त्र पार्टीमा गए।
अनि यो एउटा कुरा चाहिँ मलाई के लाग्छ, अर्को कुरो चाहिँ यसलाई कहाँबाट गलत ट्रिटमेन्ट पनि भएको जस्तो लाग्छ क्या। त्यो न्युज चलाए, न्युज चलेन, अनि कसको विरोध गर्ने भन्दाखेरि त उसको विरोध गर्ने होइन, त्यो एउटा भाइरल हुनको लागि पनि त्यो गरायो उसले।
जस्तो सर यति बेला चाहिँ पूर्व डिआइजी रमेश खरेलले चाहिँ जसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ कुलमान घिसिङ विरुद्ध मुद्दा हालिसके पछाडि, भ्रष्टाचार मुद्दा हालिसके पछाडि उहाँलाई धेरै प्रकारले धेरैजनाले क्वेसन गरिरहेका छन्। भ्रष्टाचार मुद्दा उहाँलाई भन्दा पनि जसरी केपी शर्मा ओलीले उहाँलाई हराएको भन्ने प्रकारको न्युजहरू आइरहेको छ होइन, उहाँ विरुद्ध पनि हाल्नुपर्छ भन्नेको एउटा जमात पनि देखिन्छ।
के भन्नुहुन्छ, भ्रष्टाचारी कुलमान घिसिङ मात्रै हो त यो देशमा? यदि भए भने पनि प्रमाणित नभएको खण्डमा
यस्तो छ क्या, सुन्नु न, कुलमान घिसिङले भ्रष्टाचार चाहिँ कहाँ कहाँ गरेको छ त्यो कुरा प्रश्न हुनु पऱ्यो नि। तपाईँहरूलाई म भनिदिउँ, नेपाल विद्युत प्राधिकरणको इतिहास भनेको 10 वर्षको त होइन नि मित्र, पत्रकार साथीहरू, यो त सयौँ वर्षदेखि लामो इतिहास हो होइन।
कुलमान घिसिङ नियुक्त भइसके पछाडि लगभग 82 अर्ब
त्यत्रो समयमा 34 अर्ब ऋण, अहिले कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख नभएको भए नेपालमा लोड सेडिङ जिउको थियो, हाम्रो शास्ति त्यतिकै हुन्थ्यो।
तिरिवरी 34
तपाईँहरूको यो क्यामेरा पनि कतिजना यहाँ चार्ज हुन थियो क्यारे होइन।
अर्ब 61 करोड ऋण तिरेर 82 अर्ब फाइदामा लगेको व्यक्तिलाई,
र तपाईँको सुन्नुहोस् है, मैले भन्दैछु तपाईँलाई, भन्दैछु 34 अर्ब तपाईँको घाटालाई चाहिँ अहिले कुलमान घिसिङ नआएको भने 60 अर्बको हाराहारीमा चाहिँ विद्युत प्राधिकरण अहिले घाटामा हुन्थ्यो पहिलो नम्बरमा।
तर अहिले उहाँले 82 अर्ब नाफामा लग्नु भएको छ।
सुन्नुहोस् है, र जब उहाँ तपाईँको त्यहाँ आइसके पछाडि 47 अर्ब समथिङ कति तपाईँको चाहिँ
सञ्चित रकम त्यो चाहिँ
47 अर्बको हाराहारीमा विद्युत प्राधिकरण फाइदामा लानुभयो होइन।
82 अर्ब सर, सञ्चित रकम नै
टोटल त 82 भयो।
त्यो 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 ठिक छ, त्यति गर्दै गर्दै 82 अर्ब लाग्यो है।
त्यति, सञ्चित रकम नै 47 अर्ब।
तर यदि त्यो ठाउँमा कुलमान घिसिङ यो त देश चलाउन अथवा कुनै पनि राज्यको प्रमुख ठाउँमा चलाउन यो तामाङ जातिहरू चाहिँ असक्षम छ भनेर उनले चाहिँ घोषणा नगरेको थियो भने, त्यो ठाउँमा तपाईँको चाहिँ घोषणा गरेर त्यो ठाउँमा जानु नदिएको थियो भने आज के यो देशमा उज्यालो हुन्थ्यो त? लोड सेडिङ मुक्त देश हुन्थ्यो त? त्यत्रो अरबौँ रुपियाँ फाइदामा जान्थ्यो त? त्यो बारेमा तपाईँले के भन्छु भने कुलमान घिसिङ त्यो ठाउँमा नआइदिएको थियो भने अहिले तपाईँको 60-70 अरब विद्युत प्राधिकरणमा ऋण हुन्थे, समस्या जिउको थियो हुन्थे। र तपाईँले अलिकति म पछाडि फर्कन चाहन्छु, कुलमान घिसिङ लगभग लगभग 5-6 वर्ष भयो क्यारे विद्युत प्राधिकरण प्रमुख हुनुभएको होइन।
तर यो अहिलेका वर्तमान
हजुर।
तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, हाम्रो देशको ऋण अहिले 24 खरब हार क्रस भयो, हेर्नुहोस् 24 खरब क्रस भयो। र कुलमान घिसिङ विद्युत प्राधिकरणको नियुक्ति हुँदाखेरि 12-13 अरबको खरबको हाराहारीमा राज्यको ऋण थियो। हेर्नुहोस्, यही अनुपातलाई हेर्ने हो भने पनि देशको हरेक तहमा तपाईँको चाहिँ भ्रष्टै भ्रष्ट मात्रै छन्। अनि त्यो भ्रष्टै भ्रष्टको बिचमा कुलमान घिसिङले त्यसो पनि के त खनिहाल्छन् हेर्नुहोस्। अब त्यो के चाहिँ मिटर किन्दा भ्रष्टाचार गर्यो भन्ला, अब त्यो तपाईँको चाहिँ होइन चाहिँ इलेक्ट्रोनिक केही सामानहरू तार किन्दा भ्रष्टाचार गर्यो भने त्यो आफ्नो ठाउँमा छ। जाऊ मुद्दालाई अख्तियारले हेरौँ होइन, अख्तियारले तपाईँको छानबिन त गरिहाल्छ, ठुलो कुरो भएपछि भएन। तर यत्रो उग्रपात मचाउनु पर्ने ठाउँ चाहिँ हामीले देख्दैनौँ। हेर्नु हजुर,
सर यति बेला नि यहाँले अघि नै भन्नुभयो लगभग 35 अर्ब घाटाबाट 82 अर्ब नाफामा विद्युत प्राधिकरणलाई कुलमान घिसिङले लगिसके पछाडि एमालेका अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, एमाले चाहिँ यतिखेर हटाउन खोजेको, यो सरकारले चाहिँ कुलमान घिसिङलाई पदमुक्त गराउन खोजेको भन्ने कुराहरू पनि आइरहेछ। किन होला? योभन्दा अगाडि पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै नेतृत्व, एमाले नेतृत्व गर्दाखेरि नै कुलमानलाई हटाउन खोजेको, हटाएको भन्ने पनि न्युज सत्यता हामीलाई थाहा नै छ होइन? किन यसरी एमाले कुलमान घिसिङलाई एन्टी देख्छन्, सबैभन्दा बढी दुश्मन जस्तो?
अब त्यो सत्यता भनेको त अहिलेको होइन नि, हिजो पनि त केपी ओली सरकार हुँदा कुलमान घिसिङ हटाएर चाहिँ अर्को केजना ल्यायो भन्ने होइन र उनको मुद्दा अहिले पनि सर्वजित कता होला, त्यो कता पुग्यो त्यो चाहिँ मलाई थाहा छैन, मुद्दा त परेकै हो। अनि तपाईँ हिजो पनि कहाँ चाहिँ केपी ओलीले कुलमानलाई मन पराएको हो? केपी ओलीले कुलमान जस्तो मान्छेलाई कहाँ मन पराउँछ?
एमाले त्यही विशेषतया एमाले नेतृत्वको
यस्तो छ, एमालेको कार्यकर्ताले मन पराउँछन्, त्यहाँ पनि इमान्दारी छन्।
सरकारले तर हटाउन खोज्छन् नि त जहिले।
यसो छ, एमालेको भित्र पनि इमान्दारी छन् क्या, सबैले दोष हुन्न। अब अलिकति हामीले हाम्रो समाजमा नि रियालिटी के हो त्यसलाई पनि निकाल्नु पऱ्यो, सबै एउटाले गल्ती गर्यो सबै त्यो दोष दिनु भएन। एमालेको पनि धेरै कार्यकर्ताले कुलमान घिसिङलाई मन पराउँछन् है, यो कुरा तपाईँले बुझ्नु पऱ्यो। र अर्को कुरो के हो भन्दाखेरि एमाले काम के अथवा केपी ओलीको काम के हेर्नुहोस् त, एमाले भित्र भएको दलाल भ्रष्टाचारी घुसखोरीको काम के हो भने नि कुलमान जस्तो मान्छे मन नपराउनु, महावीर पुन जस्तो मान्छे मन नपराउनु, सन्दुक रोय जस्तो मान्छे मन नपराउनु, अहिले काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बालेन्द्र शाह जस्तो मान्छे मन नपराउनु, हर्क साम्पाङ जस्तो मान्छे मन नपराउनु, देशका नि युवालाई यहाँ रोजगार, युवा यहाँ बसेको मन पर्दैन उनीहरूलाई, कुरा बुझ्नु भएन। देशमा भएका हुनवार युवाहरू देशमा रहेको मन नपराउनु। अनि यिनले कसलाई मनपर्छ हेर्नुहोस् है त, यसले कसलाई मनपर्छ भने डिआइजी रमेश खरेल जस्ता होइन, गिरिबन्धु टी स्टेटमा चाहिँ मिलोमतोमा चाहिँ तपाईँको नीतिगत ठुला ठुला भ्रष्टाचार गर्ने त्यस्ता व्यक्तिहरू मन पराउँछन्। अनि यहाँ देश बेच्ने होइन दलालहरू मन पराउँछन्, भ्रष्टाचारी गर्ने मान्छे मन पराउँछन् है। अनि देशको उद्योग धन्दा काहीँ प्लट बनाएर अन्त्य गरेर विदेशबाट तपाईँको चाहिँ आयात गर्ने व्यक्तिहरू, व्यापार ठुला ठुला तपाईँको चाहिँ कालो बजारी गर्ने मान्छे यिनीहरूले मन पराउँछन्। अरू कुरो उखान टुक्का भाषण, नक्कली भाषण गर्ने, चिप्ला कुरा गर्ने, सरी चिप्ला कुरा गर्ने भ्रष्टाचारीहरू मात्रै केपी ओली जस्ता मान्छेले मन पराउने भएको हुँदाखेरि कुलमान घिसिङ जस्ता मान्छेहरू यो देशमा दुःख पाएका छन्। तपाईँ हामी जस्ता सोझा साझा इमान्दारी देशप्रेमी नागरिकहरूले दुःख पाएका छौँ। यो कुरा हामीले बुझ्नु पर्ने। हेर्नुहोस्,
यतिखेर यहाँले अघि पनि प्रश्न त पारिसक्नुभयो, तैपनि उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूले नेपालमा चाहिँ 17देखि 18देखि 21 घन्टासम्म लोड सेडिङ हुँदाखेरि पनि उद्योग धन्दा सञ्चालन गर्ने व्यापारीहरूलाई चाहिँ माडेहरूलाई चाहिँ बिजुली दिएर उद्योग धन्दा चलोस् भन्ने नियतले दिनुभएको भनेर कुलमान घिसिङले प्रश्न पारिसक्नु भएको छ। तर जसरी 22 अर्बदेखि 26 अर्बको बिचमा लगभग नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स नतिर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ खुल्ला छोडिदिनुहोस्, तिर्नु पर्दैन भन्ने नियतले बोल्नु भएको छ नि।
हो त, हो त।
यसमा के लाग्छ, यो एमाले चुनाव लड्दै गर्दा लगानीकर्ताहरू चाहिँ माडीहरू हो भन्ने जस्तो देखियो कि के भन्नुहुन्छ?
अब त्यसमा त को अहिले नेपालको अधिकांश म पनि राजनीति गर्नुभएको हुनाले हामीलाई पनि प्रस्तावहरू आउँथ्यो हिजोको दिनमा, अझै पनि आउँछन् कति ठाउँबाट, हामी त्यो कुरालाई व्यवस्था गर्छौँ। एउटा कुरो के छ भन्दाखेरि तपाईँको नेपालमा आफ्नै स्वबुद्धिमा राजनीतिक दल सञ्चालन नगर्ने, आफ्नै स्वस्रोतमा पार्टी नचलाउने, भ्रष्टाचारी दलाली विदेशीहरूको पैसा लिएर पार्टी चलाउने, चुनाव लड्ने, सांसद बन्ने, मन्त्री बन्ने, पछाडि भन्नुहोस् त नुन खाएको सोझो त गर्नु परेन पऱ्यो नि। त्यो भएको कारणले गर्दाखेरि
उद्योग धन्दा सञ्चालन गर्ने, विद्युत खपत गर्ने, फाइदा गर्ने, व्यक्तिगत रूपमा उनीहरू मोटाउने, तर सरकारी ट्याक्स नतिर्ने होइन,
त्यो अनि मैले तपाईँलाई भने केपी ओली जस्ता मान्छेले नि, केपी ओली जस्ता मान्छेलाई मनपर्ने मान्छेले त्यस्तो हो क्या, देशको सारा गरिब जनताको पैसा लुटेर विदेशतिर पठाउने यस्ता यस्ता मान्छे मनपर्छ केपी ओलीलाई। किन भन्दाखेरि यिनी प्रधानमन्त्री कचोटि भए तपाईँलाई थाहै छ, शेरबहादुर कचोटि भए, यिनीहरूलाई मन परेन यस्तो हो। देशमा हेर्नुहोस् त के भन्थे, म पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु, घर घरमा ग्यासको पाइप, सिलिन्डर बोक्नु पर्दैन होइन, सिलिन्डर मुक्त देश बनाउँछु, सिलिन्डर बोक्नु पर्दैन, के के भने एक घर एक रोजगार, के के हो के के हेर्नुहोस् त, खोइ त पाइयो गरियो।
सिलिन्डर मुक्त देश बनाउँछु भन्दै थियो त।
आज हेर्नुहोस् त सबैभन्दा दुःख लाग्दो कुरा के छ भने साथीहरू, 2023 को साल 23मा मात्रै एक वर्षको इतिहास 16 लाख मान्छे विदेशी, त्यसमा 1 लाख हाराहारीमा मान्छे नागरिकता त्याग्यो। हेर्नुहोस् त यिनीहरूले त यस्तो खालको वातावरण सिर्जना गरेको मनपर्छ नि त। अनि हेर्नुहोस् अब भ्रष्टाचारी खेल्ने, दलाल खेल्ने, देश बेच्नेहरू एकता हुने, युवाहरू बेच्ने, इमान्दारी युवा बेच्ने होइन, युवतीहरू बेच्नेहरूको चाहिँ समूह बनाएर चाहिँ सरकार बनाए पछाडि देश के हुन्छ भन्नुहोस् त। त्यो भुटानी शरणार्थी काण्ड हेर्नुहोस् त, को भुटानी शरणार्थी काण्डको चाहिँ अहिले विशेष संस्थापक अध्यक्षहरू के त्यो भुटानी शरणार्थी काण्ड बनाउने मचाउने विशेष संस्थापक अध्यक्षहरू आज मन्त्रीमण्डलमा बसे पछाडि कुलमान घिसिङ जस्ता मान्छे खेद्दो नखने कसो खन्ने होइन होइन।
बेजोड रूपमा नाम जोडिएका व्यक्तिहरू परराष्ट्रमा छन् होइन।
अनि त्यस्ता मान्छेहरू चाहिँ त परराष्ट्र मन्त्रालय जस्तो चाहिँ संवेदनशील, जसले राज्यको विषय, सुरक्षाको निकाय, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विषयमा विशेष भूमिका, अहम भूमिका खेल्नुपर्ने ठाउँमा चाहिँ नागरिक बेच्ने, त्यो पनि शरणार्थी बनाएर, अनि त्यस्ता व्यक्तिहरू तपाईँको चाहिँ मन्त्रालयमा बसेका चाहिँ मन्त्री परिषदमा बसिसके पछाडि तपाईँ र मैले के आशा गर्ने भन्नुहोस् न। हो त्यसकै परिणाम आज कुलमान घिसिङमाथि देखिएको छ।
योभन्दा अघिल्लो सरकार प्रधानमन्त्री माओवादी प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि पक्राउ परेका बेचैन झाले केही समय अगाडि मात्रै यो नयाँ गठबन्धन काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाइसके पछाडि बेचैन झाले जसरी उहाँको बयान टुङ्गियो नि, उहाँले बयानमा भन्नुभयो, उहाँले कुरा फेर्नुभयो। पहिलाको बेला चाहिँ मलाई उहाँले जुन कुराहरू बोल्नुभएको थियो पछाडि आएर मलाई केही पनि थाहा छैन भनेर भन्नुभयो। अब तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेज्यूले चाहिँ राजनीतिक के भन्छ त्यसलाई तालमेल मिलाउने काम, पैसा बाँडफाँड गर्ने काम चाहिँ बेचैन झाले गर्थे भनेका थिए। तर पछाडि आएर चाहिँ अब अलिकति यो सरकारले संरक्षण गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो भन्छन्, के लाग्छ यहाँलाई?
अब कामै तिनको यही हो त, अब के लाग्छ भन्ने कुरै भएन हो। भ्रष्टाचारको चाहिँ संरक्षण गरे हो, गर्ने नै यो कामै त्यो हो। त्यो भए कारण यो नौलो विषय होइन, नेपाल जनताले नौलो विषय लिनुहुन्न। तर यसलाई चाहिँ के विषयमा चाहिँ लिनुपर्छ भन्दाखेरि अब यसको विरुद्धमा, यस्ता दलालहरूको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। हातमा औजार भए औजार, कलम भए कलम, के के छ लिएर आवश्यक परे सडकमा आउनुपर्छ र आएर भ्रष्टाचारी, दलाली यस्ताहरूको विषयमा सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति सारा नागरिक तयार हुनुपर्छ।
तर अहिले चाहिँ सर, अहिले बेचेन झालाई काठमाडौँ जिल्ला अदालतले चाहिँ थुनामा पठाउने आदेश पनि दिइसकेको न्युज हामीले यति बेला सुनिरहेका छौँ। के होला अब यो जिल्ला अदालत हुँदै उच्च हुँदै फेरि पनि के हो, कसरी अगाडि बढ्ला यो, के लाग्छ यहाँलाई?
यो के हुन्छ अब चाहिँ के भन्छ, पूर्वपक्षमा पठायो भन्ने अब चाहिँ तपाईँले भन्नुभयो होइन, पूर्वपक्षसम्म पठाउँछ 2-4 महिना लाग्छ होइन। अब अहिले तत्कालै छोडिहाल्यो त हिजो जुन चाहिँ आरोप लागेको थियो नि त्यही कुरा हुनेवाला प्रष्ट। अब चोरले पनि चोर्दाखेरि कहाँ चाहिँ के भन्छ, चोर्दा पनि ठग्दा पनि भ्रष्टाचार गर्दा पनि सबै मान्छे मूर्ख हुन्छ नि त। के अरे रमेश खरेल जस्तो मैले 20 लाख खाएको भन्ने मान्छे हुन्छ नि त, हुँदैन नि त। अब चोर्दा पनि ठग्दा पनि नीति विधि कुरा गर्छ नि यिनीहरूले त फेरि त्यो होइन, त्यही चाहिँ गाह्रो छ।
2 महिना जेल राखेर उहाँले जुन जति भ्रष्टाचार
त्यही भएर अहिले तत्कालै छोडिदियो त। हिजो चाहिँ भ्रष्टाचारीले बचाउनलाई, बेचन झाले बचाउनलाई यो सरकार गठबन्धन भएको भन्ने आरोप लागेको छ, त्यसलाई ढाकछोप गर्नलाई भए पनि यसो 2-3 महिना 4-5 महिना होइन
ए तपाईँको भनाइ चाहिँ 2 महिना जेलमा बस्ने, यसो बसे जस्तो गर्ने, त्यस पछाडि चाहिँ त्यो केस नै डिसमिस हुने, मुक्त हुने।
बसे जस्तो गर्ने, अनि त्यस पछाडि माथि उच्च अदालतमा जान्छ, त्यहाँबाट यसो जमानत सामान्य दिन्छ, छोड्छ, कुरा खलास भइगयो नि। त्यति यिनीहरूले गर्ने। चोर्दा पनि ठग्दा पनि भ्रष्टाचार गर्दा पनि यिनीहरू नीति पुरा गर्छ नि त। सबैजना चाहिँ रमेश खरेल जस्तो हुँदैन फेरि, हजुर मैले 20 लाख खाएकै हुँ श्रीमतीको नाम भन्ने त हुँदैन त होइन।
श्रीमतीलाई साक्षी राखेर होइन।
हो, त्यो सबै छ।
यति बेला नि सर यो अब यति बेला माधव कुमार नेपाल र प्रचण्ड मिलेर फेरि पनि उनीहरू पनि मिलेर चाहिँ सरकार परिवर्तनको लागि अगाडि बढ्ने, फेरि सरकार ढाल्ने, फेरि उनीहरूले सरकार बनाउने, काङ्ग्रेसका केही के भन्छ यता शेखर कोइराला का पक्षका व्यक्तिहरू पनि एमाले माओवादी प्रचण्डसँग मिल्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेछ। यो कसरी अगाडि बढ्ला? यो नयाँ सत्ता समीकरण फेरि बढ्ला?
त्यसमा त यस्तो थियो, यस्तो थियो, त्यसमा चाहिँ यस्तो छ, अब यो त्यो सम्भावना छैन अहिले, तत्कालै सम्भावना देखिँदैन।
यो सरकार ढल्ला?
अब हिजो पनि प्रचण्ड र तपाईँको यतापट्टि
होइन, प्रचण्डले त प्रस्ताव गरे त माधव कुमार नेपाललाई मिलाउँ भनेर।
ठिक छ, त्यो प्रस्ताव गर्नु नहुने कुरा भएन, त्यो गणितीय अङ्कले पुग्नु, अहिलेको संसदीय व्यवस्था अनुसारले त्यो पुग्नु पऱ्यो। त्यही भएर हामीले प्रत्यक्ष कार्यकारीको चाहिँ जुन जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुनिनुपर्छ, राजनीतिक स्थायित्वको निम्ति, राजनीतिक अस्तित्वलाई अन्त्य गरेर दिगो विकासको निम्ति हामीले भनिरहेकै हौँ। अब त्यहाँ के छ भन्दाखेरि हिजो पनि प्रचण्ड र शेरबहादुरको मेलोमतोमा सरकार हुँदाखेरि पनि त्यो जो अहिले तपाईँले नाम लिनुभयो ती व्यक्तिहरूले त सरकार ढाल्न प्रयास गर्दै गरेकै हो। अब अहिले पनि त्यो कुराहरू हुनसक्छ, त्यो कुरा व्यवहारिक नहुन सक्छ, हेर्नुहोस् सम्भावना छैन, तत्काल सम्भावना देखिँदैन। अब तर भोलि गएर केपी र शेरबहादुर मिल्नु, प्रचण्ड र बाबुराम मिल्नु, अथवा चाहिँ प्रचण्ड र तपाईँको चाहिँ माधव कुमार मिल्नु होइन, माधव नेपाल मिल्नु, यता पछि प्रचण्ड केपी मिल्नु, यो नौलो कुरै होइन।
होइन, शेरबहादुर शेरबहादुर देउबा र आज देउबाबाट अलिकति के भन्छ असन्तुष्ट भएका काङ्ग्रेसका केही व्यक्तिहरू, सांसदहरू, उहाँहरूको मिले महत्त्व भयो भने त बन्ला नि, होइन?
छ त्यहाँ त छ, हामीलाई थाहा छ, त्यो अब बाहिर देखिरहेको छ होइन, बाहिर छर्लङ्ग देखिएको छ, र पनि त्यो मतले पुग्दैन, त्यो पुग्दैन।
के लाग्छ यहाँलाई? केपी शर्मा ओलीले पनि त आफ्नो बाल संस्कारको, सामन्तवादी संस्कारको निर्माण गरेको हो भनेर पनि भनिरहेका छन्।
त्यो त्यसमा के हो, के भन्छ, कि त काङ्ग्रेसको आधी ल्याउनु पर्यो, काङ्ग्रेसको आधी ल्याउनु पर्यो, एमालेकोमा आधी आउनु पर्यो, त्यो सम्भावना छैन।
यति बेला सरकारको विरोधै गर्न नपाउने भन्ने प्रकारले चाहिँ एउटा भाष्य निर्माण गरेको छ नि त केपी शर्मा ओलीले।
सामाजिक संस्थामा टोल सुधारमा हेर्नुहोस् है, टोल सुधारमा यसो काम गर्ने एउटा अध्यक्षको बडो सम्मान छ, त्यो केपीले के सम्मान छ भने क्या? अनि त्यो मिल्दैमा ढल्दैमा एकता हुँदैमा के हुने हो? अब यिनीहरू के हुन्छ, 8-10 वर्ष बाँच्ने बढीमा 15 वर्ष बाँच्ने, मर्ने जाने सकिने हो। अब यिनीहरू देशलाई योगदान के आएर हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि सरकारको विरोध गर्नु पाउने नपाउने उसले भनेर हुने होइन हेर्नुहोस्। र अन्य केही कुराहरू चाहिँ त्यहाँभित्र भित्र चाहिँ भइरहेछ होइन, जस्तै तपाईँको चाहिँ यो थ्रेसहोल्ड बढाउने कुराहरू चाहिँ, संविधान संशोधन कुराहरू चाहिँ आयो भने फेरि मान्छेको चाहिँ अब चाहिँ फेरि देशमा द्वन्द्वतिर देश जान सक्छ। त्यो कुरा चाहिँ राज्यले ध्यान दिनुपर्छ। अरू कुरा यति हो हेर्नुहोस्।
सर, अन्तिममा एउटा क्वेसन यहाँलाई।
हजुर
अब यति बेला विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ विरुद्ध चाहिँ अब पूर्व डिआइजी रमेश खरेलले चाहिँ जसरी मुद्दा हाल्नु भएको छ अख्तियारमा मुद्दा दायर गर्नु भएको छ नि, कसरी अगाडि बढ्ला, उहाँलाई के भन्नुहुन्छ? धेरैजनाले त कुलमान घिसिङको हामी घर घेर्छौँ भनेर कमेन्ट आइरहेका छन् कुलमान घिसिङ विरुद्ध यसरी मुद्दा दायर हुँदाखेरि।
ठिक छ, अब ठिक छ, त्यो पनि त्यो पनि राम्रो छ। अब सुरक्षाको हिसाबले हो कि थ्रेटको हिसाबले त्यो उहाँहरूको लेभलमा उहाँहरू जानुहुन्छ होइन। अब अख्तियार काम अनुसन्धान गर्ने हो, कुनै मुद्दा पऱ्यो भने अनुसन्धान गर्नु पाउनुपर्छ। अदालतको काम पनि न्यायालयको काम पनि त्यही हो, उहाँले काम गर्नुहुन्छ, निष्पक्ष रूपमा काम गर्नुहुन्छ। तर प्रश्न र चुनौतीका साथ म के भन्छु भने नेपालको इतिहासमा इमान्दारी वफादारी मान्छेहरूलाई कृत्रिम प्रमाण जुटाएर जेल धोका दिने काम हुँदै आएको छ इतिहासमा। यो काम अख्तियारबाट पनि नहोस् र तपाईँको अहिलेको सरकारबाट पनि नहोस् र यी निष्पक्ष छानबिन होस्। यदि मुद्दा पऱ्यो भने छानबिन गर्नु ठुलो कुरा होइन कि अपराध गरेछ, मेरो नाममा चाहिँ 20वटा मुद्दा आएको के भएको छ भने अब नगरे पछाडि के हुन्छ, खाएको 20 लाख छ नखाएको के 20 लाख छ होइन। तर यदि हो कि तपाईँको कुनै पनि कृत्रिम प्रमाणहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ निर्माण गर्नु भएन, निर्दोष मान्छेलाई फसाउनु भएन, यति भन्न चाहन्छु। हस्, धन्यवाद। र आजको विशेष साथीहरूलाई अब म केही समयलाई चाहिँ अब तपाईँहरूसँग भेट अन्तर्वार्ता यहीँ टुङ्गाउँदै अब केही समय म आफ्नो निजी जीवन उज्यालो पर्दै बिदा हुन चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।